साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई प्रथमचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने तपाई नेपालमा प्रकाशित हुने प्रत्येक विज्ञापनहरू कुनै पनि क्षेत्रको, चाहे इन्सुरेन्स होस्, लघुवित्त होस्, बैंक होस्, त्यसपछि निजी स्रोत होस्, सरकारी स्रोत होस्, जुनसुकै क्षेत्रको पनि तपाईले यहाँ विज्ञापन चाहिँ सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ र जानकारी चाहिँ पाउन सक्नुहुन्छ। र आज म फेरि पुनः एसियन लाइफ इन्सुरेन्सले खोलेको विज्ञापन सम्बन्धी चाहिँ जानकारी लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। एसियन लाइफ इन्सुरेन्सले ट्रेनिङ एसिस्टेन्ट IT डिपार्टमेन्टको लागि चाहिँ केही सङ्ख्यामा चाहिँ विज्ञापन यहाँ खुलाएका छन् र तपाईहरु यो यहाँ हेर्न सक्नुहुन्छ। यो विज्ञापन भर्नको लागि तपाईले चाहिँ आवश्यक कुराहरू, डकुमेन्टहरू, तपाईको क्वालिफिकेसनहरू के के चाहिन्छ त्यसको बारेमा हामी चाहिँ यहाँ यो पाँचवटा बुँदामा चाहिँ उल्लेख गरिएका कुरामाथि चाहिँ हामी बुँदामाथि चाहिँ छलफल चाहिँ गरिँदै जान्छौँ त। ल, अब यहाँ के भनेको छ भने bachelor degree or above in information technology, computer science, computer engineering or related IT stream। यहाँ के भनेको छ भने कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङ जस्ता र IT related भन्ने कुरामा तपाईँको चाहिँ ब्याचलर डिग्री चाहिँ यहाँ चाहिएको छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेका छन्। Good knowledge of computer system, networking, hardware, software and office package, MS Word, Excel, etc and server management। यहाँ तपाईँलाई चाहिँ कम्प्युटर सम्बन्धी, नेटवर्किङ सम्बन्धी, हार्डवेयर, सफ्टवेयर, त्यसै गरी अफिस प्याकेजहरू जस्तो MS Word value, Excel value, server management value, यो रिलेटेड कुराहरूमा तपाईँको चाहिँ नलेज चाहिँ अलि राम्रो भएको चाहिँ हुनुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ खुलाइएका छन्। त्यसपछि basic knowledge of IT support, troubleshooting and system maintenance। यहाँ के भनेको छ, बेसिक नलेज भनेको कमसेकम कुनै पनि कुराको जुन बेसिक नलेज हुन्छ, आधारको जुन ज्ञान हुन्छ नि, जस्तो कि IT सपोर्टको बारेमा, ट्रबल सुटिङ एन्ड सिस्टम मेन्टेनेन्सको बारेमा तपाईँलाई चाहिँ बेसिक नलेज चाहिँ हुनुपर्ने भनेको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। त्यसै गरी age not exceeding 30 years चाहिँ 30 वर्ष चाहिँ कटेको चाहिँ हुनु भएन। त्यसै गरी candidate with prior IT related experience and local resident will be given priority। यहाँ के भनेको छ भने यहाँ तपाईँ स्थानीय लेभलको भए चाहिँ झन् प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन् साथीहरू। त्यसै गरी जब लोकेसन कुन क्षेत्रको लागि हो त? यहाँ चाहिँ हेड अफिस माइतीदेवी काठमाडौँ। यहाँ चाहिँ जबको कार्य एरिया चाहिँ यहाँ उल्लेख गरेका छन्, हेड अफिसको लागि माइतीदेवी काठमाडौँ। त्यसै गरी यो टु अप्लाई कसरी गर्ने यहाँ कुरा हेर्नुहोस् त। तपाईँले यो विज्ञापन अप्लाई गर्नुको लागि तपाईँले कुन कुन डकुमेन्टहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। Interested candidate are requested to email the CV, copy of citizen certificate, PP size photo, academic certificates, certificate of experience if any, and hand written application along with expected salary benefits to asianlifehr@gmail.comमा चाहिँ तपाईँले 2026 4 फेब्रुअरीको चाहिँ पठाउनु पर्ने हुन्छ। यहाँ के भनिएको छ भने साथीहरू, तपाईँले यो विज्ञापन भर्दाखेरि तपाईँले हालसालको सिभी, नागरिकताको फोटोकपी, त्यसपछि तपाईँको शैक्षिक एकाडेमिक क्वालिफिकेसनहरू के के छन्, तपाईँको पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँले विगतमा गरेको कामको अनुभवको त्यो आधार सर्टिफिकेटहरू र ह्यान्ड रिटन एप्लिकेसन, तपाईँले हातबाट लेखेको चाहिँ निवेदन, कुनै कम्प्युटरबाट टाइप नभई यहाँ के लेखेको छन्, ह्यान्ड रिटन एप्लिकेसन तपाईँले चाहिँ यहाँ चाहिँ 2026 4 फरवरीको भित्रमा चाहिँ तपाईँले चाहिँ यो यहाँ उल्लेख गरिएको इमेल आइडीमा तपाईँले चाहिँ पठाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ सूचना के जारी गरेका छन् भने नोट्समा only shortlisted candidate will be notify for the interview। यहाँ भनेको सर्ट लिस्टमा प्रकाशित गरेका नाम प्रकाशित गरेका नामावलीको व्यक्तिहरूले मात्र चाहिँ इन्टरभ्यूमा चाहिँ समावेश हुनेछ भन्ने कुरा चाहिँ यहाँ सूचना चाहिँ सूचित गरिएका छन्। The company reserve the right the reject any of the application without assigning any the reason whatsoever भनेको हुनाले यो कुरा विज्ञापन रिजेक्ट गर्ने नगर्ने भन्ने कुरा हरेक कुरा चाहिँ यो संस्थाको नियममा चाहिँ निहित रहनेछ भन्ने कुरा चाहिँ यहाँ समेत चाहिँ यहाँ जानकारी गरिएका छन् साथीहरू।